विश्वभर जलवायु परिवर्तनको चर्चा चलिरहँदा हिमाली जिल्ला मनाङमा जो कोहीले यसको प्रत्यक्ष प्रभाव र असर देख्न सकिन्छ। समयमा हिमपात नहुनु, भारी वर्षा हुनु, बाढी पहिरो र हिमनदी पग्लँदै जानुले यहाँको प्राकृतिक स्वरूप परिवर्तन सँगसँगै जनजीवनमा समेत प्रभाव पर्न थालेको छ।
एक साइडतिर चाहिँ हाम्रो हिमाल भए पनि अर्को साइडतिर चाहिँ यो जलवायु परिवर्तनको कारण चाहिँ काला पत्थर, कालो कालो पहाड मात्रै भएको कारणले चाहिँ अलिकति अलिकति खल्लो खल्लो हुँदै गयो। यसै गरी चाहिँ सबै हिमाल चाहिँ नष्ट हुँदै जाने हो भने चाहिँ अब यसको रमणीयतामा पनि ह्रास आउँछ जस्तो लाग्छ मलाई।
यहाँका हिमताल पुरिँदै गएका छन् भने विश्वको सर्वाधिक अग्लो स्थानमा अवस्थित तिलिचो ताल समेत पछिल्लो समयमा हिउँ पहिरो र बगरका कारण खुम्चँदै गएको छ। विदेशी तथा स्वदेशी पर्यटकको प्रमुख गन्तव्य बन्दै आएको यस ताल खुम्चँदै जहाँ यहाँ आउने पर्यटकले समेत चिन्ता प्रकट गरेका छन्।
जलवायु परिवर्तनले होला सायद यो हाम्रो 360को भ्यू देखिनुमा अलिकति अब काला पत्थरहरू मात्र देखिन थाल्ने यो अवस्था आएको छ। सरकारले यसलाई चाहिँ विश्व समुदायमा चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी यो मुद्दालाई चाहिँ राम्रोसँग उठाएर चाहिँ अलिकति यसको संरक्षण कसरी गर्ने र नेपालले यो मुद्दा चाहिँ भनौँ न यो विश्व समुदायमा यो कुरालाई चाहिँ अलिकति लिएर गएर नेपालमा यो जलवायु परिवर्तनबाट हुने असरहरू चाहिँ रोक्न सक्यो।
यस्तै यहाँका स्थानीय सरकारले गङ्गापुर ताल, ग्रिन ताल र क्लिन लेक संरक्षणका लागि पर्खा लगाएका छन्। जलवायु परिवर्तनले अब आउने पिँढीलाई तस्बिरमा मात्र सेता हिमाल र हिमताल यस्ता हुन्छन् भनेर देखाउने दिन निम्ताउन सक्ने भएकाले सबै पक्ष यस विषयमा गम्भीर हुन जरुरी देखिन्छ।
विश्वकै सबैभन्दा अग्लो उच्च हिमाली ताल यो तिलिचो लेकमा आएका छौँ। तर जसरी हामी आएको अवस्थालाई जुन यो प्रकृतिको आनन्द, प्रकृतिको सौन्दर्यता हामी नेपालीले विदेशी पर्यटकहरूको यो घुइँचो देख्दाखेरि कतै यो ताल रहिरहने हो कि नरहिरहने हो, मलाई चाहिँ के लाग्यो भने जुन आउँदाखेरिको कठिन यात्रा, हामीलाई जुन आनन्द, बाटोको अवस्था, यो नेपाल सरकारले गर्नुपर्ने खेल्नुपर्ने भूमिका, ताल संरक्षणको बारेमा कम्तीमा अहिले जलवायु परिवर्तनका कुराहरूले हेरिरहने हो भने विश्व जलवायु परिवर्तनले आज हाम्रा हिमालहरू फुस्रै देखिने अवस्था आइसकेका छन्। कम्तीमा यो हिमाल रहेन भने हाम्रो यो ताल त रहँदैन होला। त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ यो संरक्षणमा नेपाल सरकारले कम्तीमा केही कुराहरूको चाहिँ ध्यान जाओस् भन्न पनि चाहन्छु।